मेरो भाइ, मलाई क्षमा दिनु, तिम्रो डिएनए मिलेन।
म त साह्रै अभागी रहेछु।
आज माघको 12 गते यो खबर सम्प्रेषण गर्दैछु, केही भन्छौ?
दुईचोटि डिएनए गर्दा नि मिलेन, साह्रै अभागी म त।
गाह्रो भयो, साह्रै अभागी छैनौ, केही भन्न चाहन्छौ? यो पीडादायक जीवन जिउँदा मनमा केही खेल्या छ? मनमा खेलेको कुरा केही छ? हुन्छ नि गाह्रो अप्ठ्यारो पर्दा। कोही परिवार छ भने के भन्छौ?
जति भन्दा नि आउँदैन।
नआत्तिनु, म छु, म गर्छु है, म अझै गर्छु, म छु के, म छु, गर्छु, म नागरिकता त बनाउँछु, परिवारै भेटिन्छ कि भनेर हो है, म छु नात्य। सबैलाई नमस्कार, म अर्जुन भुसाल। धेरै पछि हजुरहरूसँग मैले महत्त्वपूर्ण खबर सम्प्रेषण गर्न आएको छु। सायद कृष्णको तस्बिर देखिसकेपछि थाहा पाउनु होला, कृष्णलाई देख्ने बित्तिकै हरेकको मनमा कृष्णको पछिल्लो डिएनएको रिपोर्ट के भयो भन्ने होला। म क्षमा चाहन्छु, म माफी पनि चाहन्छु, चाहँदा चाहँदै पनि पछिल्लो डिएनए मिल्न सकेन। यसबाट परिवारजन जो आशा गरेर आएको परिवारलाई पनि आज ठुलो पीडा हुन सक्छ र स्वयं कृष्णका लागि पनि यो पीडा अत्यन्तै दुःखदायी छ। र मैले कृष्णलाई अघि नै केही बेर सम्झाएँ पनि, भाइ डिएनए मिलेन। यो विषयमा अब मैले डिएनए नमिलिसकेपछि यो विषयलाई सार्वजनिक गरी नराख्ने हो भने, नगर्ने हो भने यसले गलत अर्थ लाग्न सक्छ। यो त सामाजिक सञ्जालमा अवधि खोजिएको विषय हो, कृष्णको विषय। त्यस कारणले जुन परिवार शोभा अधिकारी आदरणीय दिदी हेटौँडादेखि मेरो छोरा हो कृष्ण, मेरो सन्तान हो कृष्ण, मेरो घटना मुगलिङमा यस्तो यस्तो घटना घटेको थियो, त्यो घटनामा बेपत्ता भएको छोरा हो मेरो कृष्ण भनेर आउनुभयो। आज पनि कृष्णलाई उहाँले हरेक दिन फोन गरेर बाबु कृष्ण तिमी त मेरो सन्तान हौ, जसरी पनि म तिमीलाई म बनाउँछु भन्नुभएको छ। तर कानुनी रूपमा डिएनए रिपोर्ट मेडिकल साइन्सलाई त हामीले मान्नु पर्यो नि त। मेडिकल साइन्सको रिपोर्ट अनुसार डिएनए मिलेन। यसलाई यही अर्थमा बुझिदिन आग्रह गर्छु कि मैले चाहेर हुने कुरा रहेन, मैले जबरजस्ती कोही परिवारलाई कृष्णलाई जिम्मा लिनुहोस् भन्दिनँ। यो कानुन होला, राज्य होला, म राज्यको ढोका ढकढकाउनेछु, अदालत ढकढकाउनेछु, कृष्णलाई लिएर म सारा ठाउँ पुग्नेछु। यो बाटोबाट परिवारविहीन भएका के नागरिकले डकुमेन्ट नपाउने, नागरिकता नपाउने, जन्मदाता नपाउने भन्ने विषयमा म राज्यका निकायहरूसँग कानुनी लडाइँ लड्छु, आह्वान गर्छु, रिक्वेस्ट गर्छु। कुनै न उपाय त लाग्ला, तर हजुरलाई हजुरको सन्तान हो भनेर म कुन आधारले दिन सक्छु र? यो मैले दिने भन्ने भन्दा पनि कानुनको कुरा हो र उहाँहरूले भोलिका दिनमा कुनै तरिकाबाट मिल्दो रहेछ, त्यही वडाबाट उहाँकै नामबाट नागरिकता बनाउन मिल्दो रहेछ, त्यो कानुनी रूपमा सबै कुरा सही भएर त्यहाँको सम्बन्धित वडा अध्यक्ष सचिवले मानेको खण्डमा मैले रोक्ने कुरै त रहेन। म रोक्दिनँ, म कुनै हो र रोक्नका लागि त म त माध्यम हो, म त खुसी बाँड्न हिँडेको हो, म त खुसी बाँडौँ, सबैलाई खुसी जीवन दिने हो। म पनि त ठुलो दुर्घटनाबाट बाँचेको मान्छे, म त मरेर बाँचेको मान्छे हो। म आज सिङ्गो आफ्ना इच्छा चाहनाहरूलाई तिलाञ्जली दिएर मुलुकमै केही गरौँ, मुलुकमा असहाय अभिभावकविहीन सडकपेटीमा बस्नेहरूलाई खुसी बाँडौँ भनेर कर्म गर्दा गर्दै धेरैको जीवन बदलियो। कृष्णको बदल्न कहाँ पुगेनौँ हामी, कुन ठाउँ पुगेनौँ हामी? सिन्धुपाल्चोक पुग्यौँ, विभिन्न ठाउँ पुग्यौँ। सायद यो 7-8 महिना कृष्णका लागि मैले केही दिन त छुट्याएको छु, महिनौ दिन दिएँ होला। कैयौँ मेहनत, कैयौँसँगको सम्पर्क गर्दा गर्दै पनि सकिएन। अझै पनि आशा गर्छु कृष्णको परिवार कतै भए आइदिनुहोस्। अब त कति के भन्ने म नसक्ने अवस्थामा पुगेँ र कृष्ण आज पनि ठुलो अपेक्षामा थिए, जो आमा हो कि भनेर उनले पनि आशा गरेको हुन्, तर भइदिएन। कृष्ण, म माफी चाहन्छु कृष्ण, म माफी चाहन्छु, म क्षमा चाहन्छु तिमीसित।
हजुर। पर्दैन।
तिमीलाई खुसी दिन्छु है भाइ, म गर्छु भनेको थिएँ, मैले आजका दिनसम्म सकिरहेको छैन, मलाई माफी देऊ। तर तिम्रो नागरिकता बनाउने कुरामा अब एउटा रामेछापको परिवारसँग थोरै म बुझ्छु, त्यो नभइसकेपछि म सम्बन्धित ठाउँबाटै अब अरू प्रक्रियाबाट बनाउँछु। ढुक्क भऊ, म बनाउँछु तिम्रो नागरिकता। केही भन्न चाहन्छु?
छैन।
केही भन्न मन छ? कस्तो लाग्दो रहेछ यति धेरै परिवार खोज्न हिँड्यौ, कहाँ कहाँ पुग्यौ, परिवार नभेटिरहेको महसुस केही सेयर गर्न सक्छौ? भनिदेऊ संसारभरि रहेका नेपालीहरूलाई, भनिदेऊ यो पीडा। कसैले तिम्रो लागि मद्दत गर्न आउनुहुन्छ कि? भन न, बोल न, यता हेरेर बोल त, केही भन न। बोल्नै नसक्ने भयो, गाह्रो भयो, मिल्छ होला जस्तो लाग्थ्यो?
मलाई मिल्ला मिल्ला जस्तो लागेको थियो, मिलेन, 0 0।
मिलेन। हेर न, 0.00% तिमी आफैले हेर, मैले भनेर भएन। अब यो ल्याबलाई त मान्नु पऱ्यो, रिपोर्टलाई त मान्नु पऱ्यो। अति नै होइन, जीवन सङ्घर्षको एउटा यात्रा हो, यो जीवन चलचित्र हो। हामी पर्दामा गएर चलचित्र हेर्छौँ, त्यसमा हामी मनोरञ्जन गर्छौँ होला, दुःखी हुन्छौँ होला, तर यो संसार समाजमा घटेको सत्य घटना हो। एउटा कृष्णको घटनाका बारेमा नेटफ्लिक्समा एउटा मुभी बनाउने हो भने पनि संसारले हेर्छ होला यो पीडादायक घटना। सायद उसले जीवनमा भोगेका कठिनाइका दिन, 2 वर्षको बच्चा पनौतीको बजारमा छोडिरहेको घटना, त्यसपछि जीवनभर दुःख सङ्घर्ष गर्दा गर्दै अहिले 22-23 वर्ष पुग्दा समेत एउटा जन्मदाता बनाउन नपाउँदाको पीडा भोगेर यो जीवनका अनेकन घुम्तीहरू पार गर्दैछ कृष्णले। पछिल्लो समय मात्रै उसले कति धेरै अभिभावक भेट्यो। पनौतीमा त उसलाई हरेक दिन भेट्न आउनेको सङ्ख्या कैयौँ थियो मेरो भन्दै, तर आजका दिनसम्म आधिकारिक परिवार आएन। कोही आशा लिएर आउनुभयो, डबल डबल डिएनए गरियो। पहिला एउटा परिवारसँग डिएनए गरियो, डिएनए गरेर गर्दा मात्रै 40,000 रुपियाँ लगभग खर्च हुने, पछिल्लो डिएनए गरियो 40,000 लगभग लगभग खर्च हुने, 80,000 रुपियाँ त डिएनए खर्चमा लगभग गएको छ। अरू धेरै दुःख कष्टकरका यात्रा त कैयौँ आफ्नो ठाउँमा छन्। जे होस्, भगवान्ले हेरिदिनुहुन्छ माथिबाट, भगवान् हुनुहुन्छ भने बनाइदिनुहोस् कृष्णको यो परिचय बनाउने कुरामा साथ दिनुहोस्। परिवार कतै छन् भने भगवान् पठाइदिनुहोस्। हामीले मान्ने देवी देवता भगवान् कतै कृष्णको परिवार छ, बसिरहेको छ भने पठाइदिनुहोस्। सम्पत्ति दिनु पर्दैन, मै दिन्छु सम्पत्ति, कति दिनुपर्ने हो, एउटा बाटो लगाइदिन्छु। व्यवसाय गर्छ भने भोलि एउटा नयाँ व्यवसाय गर्छु भने पनि लगानी गरिदिउँला, एउटा व्यवस्थापन त गरिदिउँला, गर्नुपर्ने कुरा गरिन्छ। तर सम्पत्तिका लागि तपाईँहरूले यदि दिनुपर्ने सोच्नु भएको छ भने प्लिज यो विषयलाई पर राखिदिन आग्रह गर्छु। कृष्ण त आज बोल्ने अवस्थामै छैनन्, बोल्न सक्दिनँ दाइ भनिसक्यो मलाई अघि नै पनि, दाइ आज म बोल्दिनँ। त्यस कारणले मलाई माफ दिनुहोस्। संसारभरि रहेका नेपालीहरूले खुसीको खबर कहिले आउँछ भनेर प्रतीक्षा गर्नुभएको थियो। मैले हजुरहरूलाई खुसी दिन सकिनँ, तर छिटै अरू प्रक्रियाबाट कृष्णको परिचय बनाएर खुसी त दिनेछु। तर परिवार नै भेटेको खुसी सायद संसारले हेर्न पाउँथ्यो कि भन्ने थियो, त्यो चाहिँ मैले सकिनँ। त्यही पनि अझै एउटा दुईवटा परिवारसँगको मेरो यात्रा बाँकी छ। म त्यसका लागि रामेछाप जाने तयारी गर्दैछु। के हुन्छ थप हजुरहरूलाई अपडेट गराउनेछु। कृष्ण नआत्तिनु, म तिमीसँग छु, तिमीसँग छु, नआत्तिनु। यो मान्छे सबैसम्म प्रभाव।